तिम्रो सरलतामा बगेको हुँ, तिम्रो कोमलतामा भुलेको हुँ। तिम्रा दुई आँखाहरूमा विशाल सागर छ, म त्यही सागरमा डुबिरहेछु। नेता, अभिनेता, नायक, महानायक, बनावटी मान्छेहरूभन्दा तिम्रो सरलता निकै उत्कृष्ट छ। तिमी एउटा सङ्ग्रह हो भावहरूको, मुस्कानहरूको, खुसीका जमातहरूको। तिमी सजिएकी छौ फुलका रेशमी पात्रहरूले, जुन खस्थ्यो शब्दहरूमा, बतास उर्लिन्थ्यो कलमहरूमा, रेशमी पुष्पहरूको मधु जस्तै लहराउँथ्यो वसन्तको बतास मधुर कवितामा। हो हो, तिमी एउटा सङ्ग्रह हो मेरो कविताको। तिमी तारिफमा के भनौँ, तिम्रो तारिफमा म के भनौँ, तिमी मलाई चिया जस्तै लाग्छ। चिया छ र बहाना छ, जोड्छ, बाँध्छ, साथ राख्छ। चिया छ र प्रेम छ, हर कुराहरूको याद राख्छ। त्यस्तै तिमी। तिम्रो तारिफ गर्न डर लाग्छ आजकल मलाई, तिम्रो तारिफ गर्न डर लाग्छ आजकल मलाई, किनकि दुनियाँले थाहा नपाओस् कि तिमी मलाई मनपर्छ। म साहित्य लेख्छु, तिमी पात्र बन, म तिम्रो तारिफ गर्छु, तिमी सहयात्री बन। जुन सफरमा मेरा आफन्तले साथ छोडे, त्यही सफरमा तिमी मेरो हात थाम, म तिम्रो दासी बन्छु, तिमी मेरो रानी बन। अब तिमी को हो? अब तिमी को हो जो यति धेरै म तिमीलाई तारिफ गरिरहेछु? कसम, यति धेरै तिम्रो तस्बिर त मैले आफ्नो प्रेमिकाको पनि हेरेको छैन। यति धेरै तिम्रो खेल त मैले आफ्नो अनुहार ऐनामा पनि हेरेको छैन। आखिर तिमी को हौ? जब जब तिमी खेल हार्छौ, तब तब म तिमीले जितेका तिम्रा पुराना खेलहरू हेर्ने गर्छु, किनकि मलाई तिमीप्रति कुनै वितृष्णा ल्याउनु छैन। आखिर तिमी को हौ? मैदानमा खेलाडी हौ तिमी, तर मेरो लागि सडकमा तिमी कुशल चालक हौ, जो व्यस्त सडकमा पनि सबैभन्दा अगाडि गुड्छ। मेरो लागि तिमी नदी हौ जो सागर भेट्ने सङ्कल्पका साथ अगाडि बढ्छ। मेरो लागि तिमी आकाश हौ जो बादललाई आफ्नो खगरो पानीको गोजीमा राखेर धरतीमा पठाइदिन्छ। मेरो लागि तिमी परीक्षा हौ जो हर बखत तिम्रो लागि डराइराख्छु म। तिम्रो लागि म फगत दर्शक हुन सक्छु, तिम्रो लागि म फगत दर्शक हुन सक्छु, तर मेरो लागि तिमी मिठो पुरस्कार हो। चिकित्सकले हिँड्न सक्दैन भनिरहेको बेला तिमीले दौड्ने सहारा राख्यौ, यसकारण तिमी मलाई औधी मनपर्छ। के तिमीलाई थाहा छ, तिमी मैदानमा छिर्दै गर्दा तिम्रो झोकेको शिर मेरो लागि आत्मविश्वास हो। तिमीले पास नपाएर छोडिएको गोल मेरो लागि सम्भावना हो। तिमीले गोल गर्दा तिम्रो घुँडा जब ठोकिन्छ, त्यो मेरो लागि ऊर्जा हो। तर तिमी को हो? जे होस्, तिमीलाई औधी मनपर्छ। म तिमीलाई हर बखत पर्खन्छु, जसरी पर्खन्छ बच्चाहरू बजार गएकी आमालाई, जसरी पर्खन्छ स्कुलमा छोराछोरीले दिउँसो स्कुल आएर फी तिर्छु भनेर विद्यालयलाई दिएका ती बाआमालाई, जसरी पर्खन्छ प्रेमीहरू प्रेमीलाई, जसरी पर्खन्छ यात्रुहरू अन्तिम बस, ट्रेन र विमानहरूलाई, जसरी पर्खन्छन् अस्पतालको शल्यक्रिया कक्ष अगाडि बिरामीका आफन्तहरू, यसरी नै म तिमीलाई पर्खिरहेछु। तर तिमी को हौ म जान्दिनँ। मेरो सपनामा आउने आखिर तिमी को हौ? थाहा छ तिमीलाई एउटा कुरा कि मैदानमा तिमी सधैँको लागि नभएपछि म सधैँको लागि स्वतन्त्र दर्शक बनेको छु। धन्यवाद।